गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान बन्छ, छिट्टै खुसीको खबर पाउनुहुनेछ। रेणु दाहालको भनाई, राष्ट्रिय क्रिकेट खेलाडीलाई सरकारले झनै 3-3 लाख दिने प्रधानमन्त्रीको घोषणा। उपराष्ट्रपति निर्वाचन परिणाम साँझ 6 बजेभित्र, क्रियापुत्रीकै अवस्थामा उपराष्ट्रपति निर्वाचनमा मतदान गर्न पुगे प्रकाश बराल। राप्रपाले उपराष्ट्रपति निर्वाचनमा पनि मतदान गरेन। महोत्तरीमा नेपालीमाथि एसएसबीको कुटपिट, सीमामा विरोध प्रदर्शन। 2080 सालको सार्वजनिक बिदाका 24 दिनमा पनि सार्वजनिक सेवा दिइने एमाले अध्यक्ष ओली एक महिना लामो नेपाल यात्रामा निस्कने। कर्जा असुली गर्न गएका बैंकका कर्मचारीमाथि आक्रमण, ओलीकै उडन्ते शैलीमा प्रचण्ड, किसानको अनुदानमै कैँची लगाए, दुधको मूल्यमा दोधारे। स्ववियु निर्वाचनको प्रचार प्रसारमा रोक, गगन थापाले दिए नेपाली क्रिकेट टिमलाई बधाई। बाचा पत्र टेक्दै रासपाले उपराष्ट्रपति चुनावमा भाग नलिने सम्भावना। सर्लाहीमा बालिका बलात्कारका आरोपितलाई प्रहरीले पक्राउ नगरेको भन्दै पीडित पक्ष आन्दोलित। जुम बैठकमै महिलासँग अनैतिक कार्य गर्ने डिन निलम्बनमा। जथाभावी गर्भपतन गराउने औषधि बेच्दै निजी अस्पताल, महिलाको स्वास्थ्यमा ठूलो जोखिम, सुनको मूल्यमा रेकर्ड ब्रेक, प्रति तोला 1,07,000 रुपैयाँ। छक्का पन्जा फोमा नलिँदा दीपक दिपासँग जितुको बदला, कमेडी क्लबमा राजा र माग्ने बनाएर उडाए। मतदान स्थलमा अष्टलक्ष्मी शाक्य भन्छन् जित्नेमा ढुक्क छु लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। समाचारको सुरुमा रेणु दाहालको प्रसङ्ग। चितवनको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान बन्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै केही दिनमा खुसीको खबर सुन्न पाउनुहुनेछ भन्ने आश्वासन पनि दिएकी छन्। आज किर्तिपुर स्थित क्रिकेट मैदानमा नेपाल र युएई बीचको खेल हुने बेला पुगेकी दाहाललाई खेलाडीहरूले स्टेडियम कहिले बन्छ भनेर प्रश्न गरेका थिए। दाहालले पछि फेसबुकमा लेखेकी छन्, ढुक्क हुनुहोस्, भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बन्छ, केही दिनमा खुसीको खबर सुन्न पाउनुहुनेछ। त्यस्तै युएईलाई हराउँदै जिम्बाब्वेमा हुने विश्वकप क्रिकेट छनौटमा पुगेको नेपाली राष्ट्रिय क्रिकेट खेलाडीलाई सरकारले झनै 3-3 लाख रुपियाँ सहित सम्मान गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विजयी नेपाली क्रिकेट टोलीलाई शुक्रबार बिहान सरकारी निवास बालुवाटार बोलाएर टोलीका प्रत्येक खेलाडीलाई सम्मान स्वरूप सरकारले 3-3 लाख रुपियाँ दिने घोषणा गर्दै आगामी यात्राका लागि शुभकामना पनि दिएका छन्। विश्वकप क्रिकेट प्रतियोगिताको क्वालिफायरमा प्रवेश गरेको नेपाली क्रिकेट टोलीलाई सम्माननीय प्रधानमन्त्री प्रचण्डले बधाई ज्ञापन गर्नुहुँदै झनै रु 3 लाख राशिको पुरस्कार घोषणा गर्नुभएको छ। खेलाडीलाई सम्मान गर्दै प्रधानमन्त्रीले हिजोको प्रदर्शनबाट आफू अत्यन्त खुसी भएको प्रतिक्रिया पनि दिनुभएको छ। मलाई अत्यन्तै खुसी लागेको छ। हिजो तपाईँहरूले जसरी प्रदर्शन गर्नुभयो त्यसबाट तपाईँहरूले मात्र जित्नु भएको छैन, देशले जितेको छ। उहाँले भन्नुभयो, देशको स्वाभिमान उच्च भएको छ, राष्ट्रको गौरव बढेको छ। आगामी दिनमा समेत तपाईँहरूको प्रदर्शन थप राम्रो होस्, म अग्रिम शुभकामना दिन चाहन्छु। खेलाडीको सुख दुःखमा आफू सधैँ साथमा रहने प्रधानमन्त्री प्रचण्डले विश्वास दिलाएका छन्। त्यस्तै उपराष्ट्रपति पदका लागि आज भएको निर्वाचनमा प्रदेशसभा सदस्य प्रकाश बरालले क्रियापुत्रीकै अवस्थामा मतदान गरेका छन्। गण्डकी प्रदेशको कास्की निर्वाचन क्षेत्र नम्बर 3-2 का प्रदेशसभा सदस्य बरालले आसोज बारिरहेको बेला मतदान गरेका हुन्। मतदान गरेपछि उनले भने, संविधानले दिएको जिम्मेवारी र आफ्नो कर्तव्य पूरा गर्ने सन्दर्भमा उपराष्ट्रपति निर्वाचनमा मतदानका लागि यहाँ आएर मतदान गरेको छु। पिता लोकराजको निधन भएका कारण बरालले आसोज बारिरहेका छन्। मतदान गर्नका लागि बराल आज बिहान पोखराबाट विमान मार्फत काठमाडौँ आएका थिए। त्यस्तै उपराष्ट्रपति पदको निर्वाचन आज हुँदैछ। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको लोत्से हलमा उपराष्ट्रपति चयनका लागि मतदान हुन लागेको हो। बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म मतदानको व्यवस्था मिलाइएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको सहायक निर्वाचन अधिकृत अमृता कुमारी शर्माले जानकारी दिएकी छन्। मतदान सम्पन्न भए लगत्तै मतगणना सुरु गर्ने र साँझ 6 बजेभित्र निर्वाचन परिणाम सार्वजनिक गर्ने तयारी गरिएको शर्माले बताइन्। उपराष्ट्रपति पदको निर्वाचनका लागि नेकपा एमालेका अष्टलक्ष्मी शाक्य, सत्ता गठबन्धनको तर्फबाट जसपाका रामसाय प्रसाद यादव, जसपाकै प्रमिला कुमारी यादव र जनमत पार्टीकी ममता झागरी 4 उम्मेद्वार रहेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मध्यपहाडी लोकमार्गबाट पूर्वदेखि पश्चिमसम्मको यात्रा गर्ने भएका छन्। वैशाखको दोस्रो हप्ताबाट ओलीले मध्यपहाडी लोकमार्गबाट गाडीको यात्रा गर्दै जनतासँग भेटघाट गर्ने बताएका हुन्। उनी एक महिना लामो यात्रामा निस्किन लागेका हुन्। कानुनका विद्यार्थीसँग बिहिबारको अन्तर्क्रियामा ओलीले आफू मध्यपहाडी लोकमार्गको यात्रामा निस्किन लागेको बताएका हुन्। उनी एक महिना लामो यात्रामा रहेका जनतासँग भेट्ने बताएका छन्। मिसन ग्रासरुट अभियान चलाएको एमाले स्थानीय जनतालाई आफ्नो कार्यकालमा गरेका कामको प्रचार र पार्टीको सुदृढीकरण अभियान थालेको छ। त्यस्तै सरकारले आगामी वर्ष 2080मा सार्वजनिक बिदा दिएको विभिन्न 24वटा बिदाका दिनमा पनि सरकारी सेवा दिने निर्णय गरेको छ। 2080मा शनिबार बाहेक विभिन्न चाडपर्व, दिवस, जन्म जयन्ती गरी 35 दिन सार्वजनिक बिदा दिइएको छ। यस वर्ष जनयुद्ध दिवसमा पनि सार्वजनिक बिदा दिएर आलोचना खेपेको सरकारले सार्वजनिक बिदा, जात्रा बिदा, सार्वजनिक दिवस र जन्म जयन्ती मनाइने 24वटा बिदाका दिन पनि सरकारी सेवा दिने निर्णय गरेको हो, जसमा सार्वजनिक 14, जात्रा 4 र सार्वजनिक दिवस 4 र जन्म जयन्ती 2वटा बिदामा पनि सरकारी सेवा दिने बिहिबार राजपत्रका प्रकाशित वार्षिक बिदा सम्बन्धी विवरणमा उल्लेख गरिएको छ। गृह मन्त्रालयले काठमाडौँ उपत्यकालाई मात्र दिने जात्रा बिदा अन्तर्गत भदौ 14 गते परेको गाई जात्रा, असोज 11 गतेको इन्द्रजात्रा, मच्छेन्द्रनाथको भोटो देखाउने जात्रा हुने दिन र चैत 26 गते घोडे जात्रा बिदाको दिन पनि सार्वजनिक बिदा दिइने उल्लेख गरिएको छ। त्यस्तै बालिका बलात्कारका आरोपितलाई प्रहरीले पक्राउ नगरेको भन्दै सर्लाहीको हरिवन 9 दुनुवारीका बासिन्दा आन्दोलनमा उत्रिएका छन्। एक साता अघि स्थानीय 55 वर्षीय नारायण गौतमले गाउँकै 11 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप छ। तर पनि प्रहरीले गौतमलाई पक्राउ नगरेको पीडित पक्षको गुनासो छ। यता इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक शिवराम थापाले भने घटना सार्वजनिक हुनासाथ गौतम फरार भएकाले पक्राउ गर्न नसकिने बताएका हुन्। आरोपितलाई पक्राउ गरी कानुनी कारवाही अघि बढाउन माग गर्दै पीडित पक्ष र स्थानीय बासिन्दाले बुधबार र बिहिबार 2 दिन नयाँ रोड स्थित पूर्व पश्चिम राजमार्ग चक्काजाम समेत गरेका छन्। त्यस्तै सदरमुकाम बेनी स्थित एक ब्याङ्कका कर्मचारीमाथि आक्रमण भएको छ। कर्जा असुली गर्न ऋणीको घर गएका एनआइसी एसिया ब्याङ्कका कर्मचारीमाथि बिहिबार आक्रमण भएको हो। ब्याङ्कका शाखा कार्यालयका प्रमुख विनोद सापकोटा र कार्यकारी सहायक प्रकाश आलेमाथि आक्रमण भएको हो। आक्रमणमा परेर आलेको टाउकोमा चोट लागेको छ भने पर्वत जिल्लाको जलजला गाउँपालिका बारी बेनी गएका चोट लागेको छ भने सापकोटा घाइते भएका छन्। कर्मचारी दुवै ऋण असुली गर्न पर्वत जिल्लाको जलजला गाउँपालिका वारी बेनी गएका थिए। पत्र र लगानीको लागि कुरा गर्न पुगेका आफूहरूमाथि कोठा थुनेर नियोजित रूपमा कुटपिट भएको सापकोटाले बताएका छन्। पर्वतका डीएसपी मधुसूदन नेउपानेले घटनामा संलग्न पर्वतको जलजला गाउँपालिकाका 2 का 40 वर्षीय कृष्णबहादुर मल्ललाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। त्यस्तै भारतीय सीमा सुरक्षा बल एसएसबीका लागि नेपालीमाथि ज्याजती गर्न जति सजिलो अरू केही छैन। हालसम्म वासुदेव शाह, गोविन्द गौतम र जयसिंह धामीलाई त उनीहरूले हत्या नै गरिसके। सीमा क्षेत्रमा नेपालीहरूमाथि ज्याजती गर्नु, नेपाली भूमिमै प्रवेश गरेर नेपाली कुटपिट गर्नु, नेपालीलाई अपहरण गरेर भारततिर लैजानु आदि काम उनीहरूबाट हुँदै आएको छ। तर आजसम्म यस्तो हरकत विरुद्ध नेपाल सरकारले भारतसँग गम्भीर कुराकानी गरेको छैन। खुला सीमाका कारण हुने यसखाले ज्याजती रोक्न सीमा व्यवस्थित गर्ने विषयमा सरकारलाई सोच्ने फुर्सद छैन। बुधबार साँझ एक नेपाली महोत्तरीको सम्सी नाकामा भारतीय एसएसबीको कुटपिटमा परे। भारतीय पक्षको यस्तो ज्याजती विरुद्ध सीमाका नेपालीले आन्दोलन नै गरे। महोत्तरीको सम्सी नाकामा भारतीय सीमा सुरक्षा बल एसएसबीको ज्याजती बढ्दै गएको छ। स्थानीयको भनाइअनुसार 10-15 दिनको अन्तरमा कुनै न कुनै नेपाली एसएसबीका जवानको ज्याजती खेप्न बाध्य हुने गर्छन्। बुधबार साँझ पनि सम्सी गाउँपालिका वडा नम्बर 7 का सन्तोष कुमार शाहलाई एसएसबीका जवानहरूले कुटपिट गरेका छन्। त्यस्तै कृषि मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 26मा एक निर्णय गराउँदै किसानहरूलाई रासायनिक मलमा दिँदै आएको अनुदानको दर कटौती गरे। सिधा भाषामा भन्नुपर्दा उनले युरियाको मूल्य 11 रुपियाँ, डिएपीको मूल्य 7 रुपियाँ र पोटासको मूल्य 9 रुपियाँ प्रति केजीको दरले वृद्धि गरे। कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई विष्णु पौडेल अर्थमन्त्री हुँदा उनले मलमा दिने गरिएको अनुदान कटौती गर्न पत्राचार गराएका थिए। कृषि मन्त्रालयका सहसचिव प्रकाश कुमार सञ्जिलद्वारा जारी विज्ञप्तिमा मलमा अनुदान दिन यस वर्ष 38 अर्ब 50 करोड खर्च भइसकेको उल्लेख गरिएको छ। मलमा दिइने अनुदान बढी हुँदै गएकाले कटौती गर्नु परेको मन्त्रालयले बताएको छ। अब प्रश्न उठ्छ, किसानका अनुदान दिन पनि सरकारसँग पैसा हुँदैन भनेर उठाइएको कर चाहिँ केमा खर्च गर्नुहुन्छ त? यो प्रश्नको जवाफ हो सरकारको बेढङ्गी खर्च गर्ने शैली र अनावश्यक संस्था, निकाय, आयोग आदिको बोझले अब आम्दानीले नथेक्ने अवस्था भइसकेको छ। त्यही भएर किसानलाई दिइने अनुदानमै प्रधानमन्त्री प्रचण्डले कैँची चलाएका छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालय त्रिवीका क्याम्पसहरूमा हुने स्वतन्त्र विद्यार्थी युनियन स्ववियु निर्वाचनमा आजदेखि मौन अवधि सुरु भएको छ। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले उम्मेद्वारले गए राति 12 बजेदेखि स्ववियु निर्वाचनको प्रचार प्रसार गर्न नपाउने बताए। यही चैत 5 गते हुने स्ववियु निर्वाचनका लागि 5 दिनको लागि मात्र प्रचार प्रसार गरेर समय छुट्याइएको थियो। निर्वाचनका लागि यही फागुन 27 गते उम्मेद्वार मनोनयन पत्र दर्ता गरिएको थियो।
स्ववियु निर्वाचनमा आचार संहिता प्रचार प्रसार गर्नका लागि रङ रोगन र कुनै पनि प्रकारको पोस्टर टाँस्न नपाइने तथा निर्वाचन सम्बन्धी कुनै पनि पम्पलेक्स कुनै प्रकारको पोस्टर टाँस्न नपाइने बताइएको छ। त्यस्तै कृषि तथा वन विश्वविद्यालयको कृषि संकायमा डिन जयप्रकाश दत्तलाई विश्वविद्यालयले निलम्बन गरेको छ। दत्तले जुम बैठक चलिरहँदा महिला कर्मचारीसँग अनैतिक कार्य गरेको भिडियो सार्वजनिक भएपछि उनलाई निलम्बन गरिएको हो। गत मङ्गलबार भएको जुम बैठकमा एकजनाको प्रस्तुति भइरहँदा डिन कार्यालयको कार्यकक्षमा आफ्नै कुर्सीमा बसेर महिला कर्मचारीसँग अनैतिक कार्य गरेको भिडियो सार्वजनिक भएको थियो। त्यस्ता दुईवटा भिडियो सार्वजनिक भएपछि दत्तलाई निलम्बन गरेर छानबिन समिति गठन गरिएको विश्वविद्यालयले जनाएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विश्वकप लिग 2मा तेस्रो स्थान हासिल गरेको नेपाली क्रिकेट टिमलाई बधाई दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत बधाई ज्ञापन गरेका हुन्। थापाले ट्विटरमा लेखेका छन्, गजब म्याच, विश्वकप लिग 2 प्रतियोगितामा शानदार नतिजा निकाल्दै विश्वकप छनौटमा प्रवेश गरेकोमा टिम नेपाललाई हार्दिक बधाई। त्यस्तै उपराष्ट्रपति चुनाव सुरु भइसक्दा पनि संसदको चौथो ठूलो दल नेकपा नेपाल स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कसलाई भोट हाल्ने भन्नेमा अनिर्णित छ। यस विषयमा छलफल गर्न आज बस्ने भनिएको पार्टीको संसदीय दल बैठक स्थगित गरियो। निर्वाचन आयोगले मौन अवधिमा बैठक बसेर कुनै निर्णय नलिन दलहरूलाई सचेत गराएकाले रासपाले बैठक स्थगित गराएको हो। यद्यपि नेताहरू पार्टी कार्यालयमा बसेर अनौपचारिक सरसल्लाह गर्दैछन्। स्रोतका अनुसार उपराष्ट्रपति चुनावमा रासपाले मतदान नगर्ने सम्भावना बलियो बनेको छ। पार्टीको बाचापत्रमा नै देशमा उपराष्ट्रपति पद नै नचाहिने भनिएकाले मतदानमा भाग लिँदा विरोधाभास देखिनेमा धेरै नेताहरू सहमत छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपराष्ट्रपति निर्वाचनमा मतदान नगर्ने भएको छ। राप्रपा राष्ट्रपति निर्वाचनमा चाहिँ मतदान नगरी तटस्थ बस्ने भएको हो। केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट उपराष्ट्रपति निर्वाचनमा मतदान नगरी तटस्थ बस्ने निर्णय गरिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। राप्रपाबाट प्रतिनिधि सभा 14 र प्रदेश सभामा 28 सांसद छन्। उनीहरूको कुल मतभार 2450 हुन्छ। नयाँ उपराष्ट्रपति चयनका लागि आज मतदान हुँदैछ। नयाँ बानेश्वरस्थित सङ्घीय संसद भवनको लोत्से हलमा मतदान हुनेछ। मतदानका लागि बिहान 10 देखि दिउँसो 3 बजेसम्मको समय निर्धारण गरिएको छ। त्यस्तै नेकपा एमालेको तर्फबाट उपराष्ट्रपति उम्मेद्वार अष्टलक्ष्मी शाक्यले आफ्नो जित हुने दावी गरेकी छन्। संसद भवनमा जारी मतदान प्रक्रियाको क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो दावी गरेकी हुन्। उनले भनिन्, अहिलेको माहौल देख्दाखेरि सबैको प्रतिक्रिया सुन्दा म ढुक्क छु। अहिले दल दल एकातिर बसे पनि संविधान विपरीत पुरुष उम्मेद्वार बनाउन नै नहुने हो। संविधानको भावना अनुसार आपत्तिजनक छ। राजनीति हिसाबले उपराष्ट्रपतिमा भूमिका नभएपछि सामाजिक रूपान्तरणमा लाग्न सक्ने उनको बुझाइरहेको छ। त्यस्तै अहिले बजारका औषधि पसलमा गर्भपतन गराउने औषधि छ्यापछ्याप्ती पाइन्छन्। कानुन त सरकारले अनुमति दिएका औषधि पसल तथा स्वास्थ्यकर्मीले मात्र यो औषधि बेच्न पाउने हो, तर धेरै निजी अस्पतालले जथाभावी रूपमा औषधि बेच्ने गरेका छन्। पछिल्लो समय असुरक्षित यौन सम्बन्ध र अनिच्छित गर्भको कारण गर्भपतन गराउने क्रम बढ्दो छ। बागलुङमा गर्भपतन गराउनेको सङ्ख्या हरेक वर्ष बढ्दै गएको पाइन्छ। बजारमा केही स्वास्थ्य संस्थाले अनुमति नलिई असुरक्षित गर्भपतन गराउने र औषधि बेच्ने गरेको पाइन्छ। यसले महिलाको स्वास्थ्यमा ठूलो असर गर्ने स्वास्थ्यकर्मीहरूको भनाइरहेको छ। कतिपय महिलाले पटक पटक गर्भपतन गराउने समेत गरेका छन्। यसले स्वास्थ्यमा असर पुर्याउनका साथै आफ्नो अर्को पटक बच्चा नबस्ने जोखिम हुने पनि देखिएको छ। त्यस्तै सुनको मूल्यले आफ्नै रेकर्ड ब्रेक गरेको छ। शुक्रबार छापावाला सुनको मूल्य तोलामा 400 रुपियाँले बढ्दै 1,07,000 रुपियाँ पुगेको हो। यसअघि गत फागुन 12 मा नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1,06,900 रुपियाँमा पुगेको थियो। सोही रेकर्डलाई ब्रेक गर्दै शुक्रबार सुनको मूल्यले नयाँ रेकर्ड राखेको हो। आज तेजाबी सुनको मूल्य समेत तोलामा 400 रुपियाँले बढ्दै 1,06,600 रुपियाँमा पुगेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यता चाँदीको मूल्य भने तोलामा 5 रुपियाँले मात्र बढेर 1,310 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।